नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। इस्वी सम्वत 2026 अर्थात् इस्वी सम्वत नयाँ वर्ष तपाईँको लागि अबको एक वर्ष इस्वी सम्वत 2026 मा चाहिँ कस्तो खालकाहरू तपाईँले पाउँदै गर्नुहुनेछ, धन सम्पत्तिहरू के कस्तो रहनेवाला छ, देश विदेश कस्तो खालका योगहरू तपाईँलाई प्राप्ति रहनेवाला छ, यहाँको लागि जागिरहरू, पेसा व्यवसायहरू, शिक्षाहरू कस्तो रहनेवाला छ, इस्वी सम्वत 2026 मा तपाईँको लागि के परिवर्तनहरू तपाईँले विशेष गरी पाउनुहुनेछ, राम्रा नराम्रा के कस्ता खालका घटनाहरू तपाईँको जीवनमा घट्नेवाला छन् हो, महत्त्वपूर्ण प्रकारको विषय वस्तुमा म आज भिडियोमा तपाईँको लागि चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा शक्तिशाली राशि हो कालपुरुषको पहिलो राशि मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरू, अङ्ग्रेजी क्यालेन्डर अनुसारको 2026 तपाईँको लागि कस्ता कस्ता कुराहरू घट्नेवाला छन् त? मूलत लामो समयसम्म अर्थात् एक वर्ष अथवा सो सरहभन्दा लामो समयसम्म एउटा राशिमा बसिरहन सक्ने कारक ग्रहहरूले जुन यो वर्षको फलमा महत्त्वपूर्ण रोलहरू खेल्ने गर्दछ, त्यो अन्तर्गतमा इस्वी सम्वत 2026 भनेको कस्तो खालको अङ्क हो त भन्दाखेरि यहाँको लागि बताउन चाहन्छु। इस्वी सम्वत 2026 भनेको 2 + 0 + 2 + 6 गर्ने बित्तिकै 10 अङ्क हो। 10 भनेको अर्थात् अङ्ग्रेजी क्यालेन्डर अनुसारबाट यो न्युमरोलोजीमा हेर्नु पर्दाखेरि सूर्य ग्रहको अङ्क हो। सूर्य सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह हो। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले हर हमेसा अरूभन्दा भिन्न, अरूभन्दा धेरै फरक र पृथक ढङ्गबाट तपाईँको जीवन अगाडि जानेवाला छ। नेतृत्वको पेरिफेरीमा तपाईँ हर हमेसा रहन सक्ने समय परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। हुन त तपाईँको लागि यहाँलाई साढे साती आरम्भ पनि भएको छ, तर यो साढे साती आरम्भ रहँदाखेरि तपाईँलाई चाहिँ के यो टाइमिङमा कस्तो फलहरू मिल्नेवाला छन् त? तपाईँ त्यस्तो एउटा भाग्यशाली पर्ने हो तपाईँ मेष राशि, र यहाँको लागि राहु ग्रहको पोजिसन तपाईँको लागि यो राहु ग्रहले इस्वी सम्वत 2026 मा पनि तपाईँको लागि यसले घर परिवर्तन गर्दा पनि तपाईँको लागि निकै महत्त्वपूर्ण भाग्यशालीमा तपाईँ पर्ने गर्नुहुनेछ। राहु भन्ने ग्रह यहाँको लागि 11औं स्थानबाट यो ग्रह वक्री गतिमा आफ्नो यात्रा तय गरेर दशौं घरमा आउँदै गर्दछ। फलस्वरूप केतु ग्रह तपाईँको लागि चतुर्थ घरमा आउने गर्दछ। यो अन्तर्गत तपाईँको लागि सुरुमा त यहाँको लागि वैदेशिक सम्बन्धीको विषयवस्तुमा तपाईँले कस्तो फलहरू प्राप्त गर्दै गर्नुहुनेछ त यो महत्त्वपूर्ण रहने गर्दछ। ज्योतिषीय हिसाबमा 12औं स्थानको स्वामी भनेको के हो त भन्दा देवगुरु बृहस्पति हो। इस्वी सम्वत 2026 तपाईँलाई सुरुवाती चरणको समय परिस्थिति किन पनि उपयुक्त छ र सबैभन्दा बढी राम्रो समय तपाईँलाई बनिरहेको परिस्थिति छ त भन्दा यो स्थानको मालिक पराक्रम स्थानमा आएर गोचर गरिरहेको छ यहाँ। त्यसैले गर्दाखेरि तपाईँलाई इस्वी सम्वत 2026 मा तपाईँ वैदेशिक सम्बन्धीका कतिपय कुराहरू एप्लाईहरू गर्दा गर्दै पनि तपाईँलाई यसले थोरै धन खर्चहरू त अलिकति बढी भए तापनि तर काम कार्यहरू बन्दै आन सक्ने योग तपाईँले पाउँदै गर्नुहुनेछ इस्वी सम्वत 2026। इस्वी सम्वत 2026 मा तपाईँको लागि यसले महत्त्वपूर्ण चुनौतीको वर्षहरू रहनेवाला छन्। तपाईँलाई यसले जागिरका कुराहरूमा तपाईँ एकदमै एउटा निश्चित एउटा दायरा, निश्चित परिस्थितिमा तपाईँ रहनुपर्ने हुन्छ वा तपाईँले यो इस्वी सम्वत 2026 मा चाहिँ जागिरहरू धेरै कुराहरूले चेन्ज गर्न सक्ने योग छ वा तपाईँले एउटा ठाउँमा काम गर्नुभएको थिएन अर्को ठाउँमा जान सक्ने योग छ। एउटा कम्पनीमा गरिएको कामहरू त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जान सक्ने खालको योगहरू केवल तपाईँ मेष राशिको लागि बनिरहेको परिस्थिति छ। जागिरमा तपाईँको लागि केही महत्त्वपूर्ण प्रकारका कतिपय कुराहरू तपाईँलाई यसले स्यालेरीको कुराहरू अथवा धन सम्पत्ति विविध प्रकारका विशेषतामा सेवा सुविधाका कुराहरूमा तपाईँले प्रश्न चिन्ह उठाएर तपाईँले जागिरहरू कतिपय कुराहरू तपाईँले गरेको काम कार्यहरू चेन्ज गर्न सक्ने, छोड्न सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय परिस्थिति आम्दानीको विषय कस्तो छ त? धन सम्पत्ति विदेशतिर रहनुभएका महानुभावहरूको लागि आम्दानी कस्तो रहन सक्छ त भन्दाखेरि तपाईँको लागि यो समय परिस्थिति चाहिँ विदेशतिर रहनुभएका महानुभावहरूको लागि चाहिँ आय आम्दानीका विषयवस्तुहरू तपाईँको लागि समग्रमा यो इस्वी सम्वत 2026 चाहिँ सकारात्मक छ।
धेरै लाभ को वर्ष तपाईँलाई बनिरहेको उपस्थित छ। तर यहाँको लागि यो इस्वी सम्म 2026 को पनि डिसेम्बरको 5 तारिकबाट उता भने कर्मस्थानमा राहु ग्रह आउँछ। तपाईँले यो इस्वी सम्म 2026 मा तपाईँले कि त तपाईँ अफिस चेन्ज गर्नुहुन्छ, कि त तपाईँले जागिर चेन्ज गर्नुहुन्छ, कि त तपाईँ स्थान परिवर्तन गर्नुहुन्छ, कुनै कुनै केही चिजहरू तपाईँले परिवर्तन गर्न सक्ने योग यहाँको लागि बनिएको उपस्थित छ। जब तपाईँ इस्वी सम्म 2026 मा तपाईँले जागिर वा पेसाहरू कतिपय कुराहरू चेन्ज गर्नुहुन्छ नि, तपाईँ जुन ठाउँमा तपाईँ काम गर्न थाल्नुहुन्छ नि, त्यो काम गर्ने नजिक नजिकको पेरिफेरीमा कुनै कुनै प्रकारका मठ मन्दिरहरू, देवी देवताहरू अथवा शिवजीका अथवा जुन शिवलिङ्गहरू, कतिपय कुराहरू, शिवका फोटोहरू, कतिपय कुराहरू चाहिँ त्यस्तो खालको स्थापित हुन सक्छ अथवा शिवको मन्दिरहरू कतिपय कुराहरू चाहिँ स्थापित हुन सक्ने योग तपाईँको लागि बन्न सक्छ इस्वी सम्म 2026। त्यो बारेमा तपाईँलाई सबैभन्दा बढी परिवर्तनको वर्ष छ। किन यहाँको लागि देवी देवता अथवा जुन दैविक शक्ति पनि तपाईँलाई दाहिना बन्न सक्ने योग चाहिँ तपाईँको लागि इस्वी सम्म 2026 मा लिएर ग्रहले आइरहेको परिस्थिति छ। तर यो 12औं स्थानमा बसिरहेको शनि ग्रह चाहिँ वक्री हुन्छन् इस्वी सम्म 2026 मा। कहिले वक्री हुन्छ त भन्दाखेरि यहाँको लागि हेर्नुहोला, नोट गर्नुहोला, इस्वी सम्म 2026 को चाहिँ जुलाईको 27 तारिकदेखि त यो जुलाईको 27 तारिकदेखि डिसेम्बरको 10 तारिकसम्म शनि ग्रह 12औं स्थानमा रहेर वक्री रहन्छन्। तपाईँ मेष राशिको लागि यो बेलाको समयपछि चाहिँ खर्चिलो योग महिना हो। तपाईँ यो बेलामा केही थोरै सावधान रहनुपर्ने महिना हो। यो समयपछि तपाईँ यदि वैदेशिकतिरको एप्लाई गर्दै गर्नुहुन्छ भने अनावश्यक बढी व्यवहारहरू थपिन सक्छ, ऋणहरू लाग्न सक्छन्, कतिपय कुरामा खर्चको मामिलाहरूले बढी अघि बढी प्रमोट गर्न सक्ने होइन, यो खालका समय परिस्थितिहरू तपाईँको लागि पर्न सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। इस्वी सम्म 2026 यहाँको लागि अरूभन्दा निकै भिन्न तरिकाले फरक भएर आउनेवाला छन्। तर 12औं स्थानमा बसेको यो शनि ग्रह जब वक्री रहन्छन्, यो बेलामा के के कुरामा समस्या रहन्छ त भन्दा 12औं स्थानले यहाँलाई काकाको सम्बन्धमा केही समस्याहरू यसले अवश्य पनि पार्न सक्छ। ठुलोबुवाहरूको विषयवस्तुमा पनि तपाईँलाई अवश्य पनि समस्याहरू पार्न सक्छ। सपनामा तपाईँ गएर तर्सिन सक्ने, झस्किन सक्ने कुराहरू पनि तपाईँले यसले पार्न सक्छ। तर योभन्दा महत्त्वपूर्ण विषयवस्तु के पार्न सक्छ भन्दाखेरि तपाईँ जुन स्थानमा तपाईँ बस्नुहुन्छ, जुन स्थानमा तपाईँ आफ्नो कार्यक्षेत्रहरूलाई तपाईँले बरु चुज गर्नुहुन्छ अथवा तपाईँ जुन ठाउँमा आफ्नो एउटा शयन कक्ष हो नि, प्रष्ट तरिकाले भन्नुपर्दाखेरि त्यो ठाउँ तपाईँको कोठाको डिरेक्सन हेर्नुपर्दा चाहिँ शनिको डिरेक्सनतिर पुग्न सक्छ, भनेको दक्षिण पश्चिमतिरको कर्नरको भागतिर पर्न सक्छ। त्यो भनेको तपाईँको लागि चाहिँ शनिको बढी प्रभाव हो। शनिको प्रभाव भएको हुनाले काम कार्यहरूमा अलिकति गएर चाहिँ कन्फ्युजनहरू बढ्न सक्ने योगहरू यहाँको लागि बन्दै जान सक्ने योग यहाँको लागि बनिरहेको भत्ती छ। शनि भन्ने बित्तिकै यहाँलाई गएर झन्झटिलोसँग सम्बन्धित हो। यदि तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँ न्यायसँग सम्बन्धित फिल्डमा रहनुहुन्छ भने सावधान रहनुपर्ने हुन्छ। किन तपाईँ यदि तपाईँले जुन फलाम सम्बन्धीको कारोबार गर्न सक्ने फिल्डमा तपाईँ रहनुहुन्छ भने सावधान रहनुपर्ने हुन्छ। प्राविधिक सम्बन्धीको फिल्डमा रहनुहुन्छ भने सावधानी नै तपाईँले अवश्य पनि रहनुपर्ने हुन्छ। निर्माणसँग सम्बन्धित सेक्टर वा तपाईँले हार्डवेयरहरू सम्बन्धी विभिन्न प्रकारका फलाम सम्बन्धीको काम कार्यमा गर्नुहुन्छ भने सावधानी अवश्य पनि रहनुपर्ने हुन्छ। सबैले सवारी साधनहरू अथवा गएर फलाम सम्बन्धी चिजहरूबाट तपाईँले गएका गाडी घोडाहरूसँग सम्बन्धित फिल्डमा तपाईँ रहनुहुन्छ भने तपाईँले सावधानी यो समय परिस्थिति जरुर रहनुपर्ने हुन्छ। स्वास्थ्यमा पनि तपाईँलाई यो समय परिस्थिति समस्या हुनसक्छ। कहिलेबाट भन्दाखेरि 2026 को जुलाईको 27 तारिकबाट डिसेम्बर 2026कै डिसेम्बरको 10 तारिकसम्म यहाँलाई शनि ग्रह यो टाइममा बग्रिरहँदाखेरि स्वास्थ्यमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। नसा सम्बन्धी कुरामा, माइन्डसँग सम्बन्धित कुरामा, तनावहरू, फ्रस्ट्रेसनको कुरामा तपाईँलाई अवश्य पनि समस्याहरू पर्न सक्ने योग छ। यसको वक्र ग्रहको दृष्टि यहाँलाई यो दोस्रो हाउसमा परिँदैछ। भन्दाखेरि वक्र हुनु भनेको शनिको फल एकादश स्थानतिरको मिल्नु हो। एकादश स्थानमा जब शनिको फल मिल्न थाल्छ नि, अब के हुन्छ भन्दाखेरि शनि र राहु भन्ने ग्रहको कन्जक्सनको कतिपय कुरामा यहाँले यस्तो खालको प्रभावहरू पर्न सक्ने भएको हुनाले यहाँको लागि आम्दानीका विशेषतामा समस्याहरू उठ्न सक्छन्। जुन समय परिस्थिति तपाईँलाई गएर 2026 को जुलाईको 27 तारिकबाट 2026कै डिसेम्बरको 10 तारिकसम्म आम्दानीका विशेषतामा प्रश्न चिन्हहरू उठ्न सक्छन्। तपाईँको बौद्धिकताको लेभलहरूमा केही गिरावटहरू आउन सक्छ। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अनावश्यक कतिपय कुरा आरोपहरू, ब्लेमहरू तपाईँलाई लाग्न सक्छ। यसले गर्दा पनि तपाईँलाई अलिक दिक्क बनाउन सक्ने परिस्थितिहरू तपाईँलाई अवश्य पनि बनाउँदै लान सक्ने योग तपाईँलाई भन्नेवाला छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अरूभन्दा निकै भिन्न र अरूभन्दा फरक खालको समय परिस्थितिहरू तपाईँले पाउँदै गर्नुहुनेछ इस्वी सम्म 2026।
त्यसैले शनि ग्रहले तपाईँको लागि पार्न सक्ने यो भनेको तपाईँ अलिक धेरै महत्त्वाकांक्षा नलिनु होला। जब धेरै महत्त्वाकांक्षा लिनुहुन्छ नि तपाईँलाई त्यहाँ कतिपय कुरामा प्रश्न चिन्ह अट्न सक्छ। शनि ग्रह भनेको एउटा वैराग्यताको योग हो, सन्यासी जस्तो खालको योग हो। तपाईँ यो खालको समय परिस्थितिमा तपाईँले गरिरहेको कुराहरू, कर्महरू, क्षेत्र अधिकारहरू अलिकति गएर चेन्ज गरेर तपाईँ अलिकति फरक ढङ्गबाट अगाडि बढ्न सक्ने योग यहाँलाई जीवनमा बनिरहेको परिस्थिति छ। त्यसले गर्दा पनि तपाईँले केही ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि बनेको परिस्थिति छ। तर यहाँको लागि यो जब राहु भन्ने ग्रह डिसेम्बरको 5 तारिकमा मात्रै त्यो कर्मस्थानमा जान्छन्। अब त्यसैले जानुभन्दा 2-3 महिना अगाडिबाटै तपाईँले यहाँलाई यो राहु ग्रहले पार्न सक्ने प्रभाव भनेको कर्मस्थानमा जागिरमा समस्या आयो, तपाईँले खाइरहेको के अरे पेसा व्यवसायमा पनि समस्या आयो, तपाईँले गरेको ठाउँमा पनि केही लगानी गरेको ठाउँमा पनि समस्याहरू आउन सक्यो। यस्ता कुरा तपाईँलाई बनाउँदै लान सक्ने योग छ। तर देवगुरु बृहस्पति यहाँको लागि कहिलेसम्म यो स्थानमा बस्छन् भन्दाखेरि 2026 को जुनको 1 तारिकसम्म देवगुरु बृहस्पति मिथुन राशिमा रहन्छ। मिथुन राशिमा रहँदाखेरि तपाईँलाई के रहन्छ त, कस्तो खालको प्रभावहरू पर्छन् त भन्दाखेरि व्यापार बिजनेसमा सफलता पाउनुहुनेछ, दाम्पत्य जीवनमा एउटा पोजिटिभ एउटा भाइब्रेसन तपाईँले अवश्य पनि पाउनुहुनेछ होइन। अर्को धर्मकर्म अध्यात्ममा केही कुराहरूमा तपाईँलाई अवश्य पनि मनहरू जान सक्ने यो तपाईँलाई यहाँ बनिरहेको परिस्थिति छ। त्यसै गरी यहाँको लागि अर्को कुरा के छ त भन्दाखेरि लाभ हाउसमा दृष्टि छ, विभिन्न प्रकारका आय आम्दानीका विषयवस्तुलाई गरेर एउटा पोजिटिभ एउटा फिडब्याकको कुराहरू पनि यसले बनाउन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तर जब यो देवगुरु बृहस्पतिले घर परिवर्तन गर्छ नि कहिले त भन्दा 2026 को जुलाईको 2 तारिकबाट जब देवगुरु बृहस्पतिले चाहिँ मिथुन राशि छोडेर कर्कट राशितिर प्रवेश गर्छ नि, अब तपाईँलाई यहाँलाई के भन्न जाँदैछ भन्दा यहाँ उत्कृष्ट प्रकारको राजयोग यहाँ तपाईँलाई बन्न जाँदैछ। कि बृहस्पति ग्रहबाट बन्न सक्ने भनेको यहाँको लागि हंस नामक राजयोग बन्न जान सक्छ। मेष राशि भएका प्रिय मानव, तपाईँलाई केन्द्रमा बृहस्पति ग्रह परम उच्च भएर गोचर गर्दछन्। जब बृहस्पति ग्रह केन्द्रमा गएर उच्च भएर गोचर गर्छ नि, बृहस्पति भनेको कस्तो खालको प्लानेट हो त भन्दाखेरि बृहस्पति भनेको यहाँले गएर पुण्य पारामिताको कारक ग्रह हो, स्पिरिचुअली कारक ग्रह हो, यो कुल देवताको कारक ग्रह हो। यो जन्म मात्रै नभइकन जन्मको तपाईँलाई गएर फलहरू मिल्न सक्ने खालको कारक ग्रह पनि हो। यो खालको समय तपाईँले के के कुराहरू जोड्न सक्नुहुन्छ? मेष राशि भएका प्रिय मानवहरू, तपाईँ यदि मध्य साढे सातीबाट तपाईँ ग्रस्त रहनुहुन्छ र तपाईँले शनि ग्रह वक्री भएर तपाईँलाई एकदम नेगेटिभ परिणामहरू पाइरहनु भए तापनि तपाईँ मेष राशि भएका प्रिय मानवहरू, तपाईँले जुलाईको 2 तारिकबाट उताको समय परिस्थितिमा तपाईँलाई साढे साती चले पनि, तपाईँलाई जुनसुकै प्रकारको ग्रह दशा चले पनि, जुनसुकै प्रकारका कष्टहरू, जुनसुकै प्रकारका झमेलाका योहरू तपाईँले जीवनमा अवश्य पनि सामना गर्न परे पनि तपाईँको लागि चौथो स्थानले भौतिक सुख सुविधामा भने तपाईँलाई एक कदम माथि लानेवाला छ। जस्तो यहाँ जग्गा जमिनहरू तपाईँ यदि किन्नु भएको छैन भने किन्न सक्ने आधार छन्। कुन ठाउँमा किन्न कुन ठाउँ आई त जग्गा जमिनसम्म किन्न सक्नुहुन्न भने कुन ठाउँमा किन्ने भन्ने खालको विषय त तपाईँले मान्य मेकअप बनाउनु सक्ने समयपछि तपाईँलाई बनिएको पछि छ। यो स्थानले तपाईँको लागि भनेको गृह सम्बन्धी हो। घर बनाउन चाहनुहुन्छ, घर पनि तपाईँले जोडिन सक्ने खालको उपस्थिति यो तपाईँले बनाउन सक्छ होइन। सवारी साधन हो, यो चौथो स्थानको सवारी साधन हो। सवारी साधनसँग सम्बन्धित विषयवस्तु पनि तपाईँले गरी यदि जोड्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने तपाईँलाई यो समय परिस्थिति उपयुक्त समय परिस्थिति भनेको छ। तपाईँले जे गर्नुहुन्छ नि, जे आँट्नुहुन्छ, जे कदम अगाडि बढाउनुहुन्छ, त्यो सबैभन्दा बढी उत्कृष्ट रहन सक्नेछ। जब देवगुरु बृहस्पति चौथो स्थानमा गएर बस्छ नि, तपाईँलाई माता पिताको, माताकै विशेष त आशीर्वाद रहन सक्छ। किनभने नवौँ स्थानबाट पनि हेर्दाखेरि यो पितालाई अथवा धर्मकर्म अध्यात्मलाई हेरिने हो। जुन चौथो स्थानमा आएर बस्दाखेरि के रहन्छ भन्दाखेरि माताको पनि आशीर्वादहरू भरपुर मात्रामा तपाईँलाई रहन सक्छ। यो बेलामा छर छिमेकी समाजसँग तपाईँको कुनै कुनै प्रकारको सकारात्मक प्रकारको परिस्थितिले तपाईँलाई गएर मान सम्मानहरू तपाईँलाई दिलाउनेवाला छ। नसोचेको कामहरू अकस्मात तरिकाले बढ्न सक्ने खालको बनिरहेको परिस्थिति छ। नवौँ स्थानको मालिक देवगुरु बृहस्पति चौथो स्थानमा आएर जब उच्च भएर बस्छ नि, यहाँको लागि तपाईँको जुन सम्पत्तिहरू वृद्धि हुँदै जान सक्ने योग छ होइन। घरायसी माहौलदेखि लिएर पारिवारिक कुरादेखि लिएर सबै कुराहरूको सकारात्मक भन्दै जान सक्छ। आजलाई होइन भोलि भविष्यसम्मको लागि दृष्टि देखेर तपाईँले अगाडि बढ्न सक्ने भिजनहरूमा तपाईँ अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। यो स्थानमा बसेको देवगुरु बृहस्पतिको दृष्टि चाहिँ यहाँको लागि जुलाईको 2 तारिकबाट उता चाहिँ बृहस्पति ग्रह कर्कटमा जान्छन्, तर परम उच्च हुन्छ। कहिलेसम्म यो यही स्थानमा बसिरहन्छ त भन्दाखेरि जुलाईको 2 तारिकबाट डिसेम्बरको 4 तारिकसम्म बृहस्पति ग्रह चाहिँ परम उच्च राशिमा बस्छ। र यहाँको लागि तपाईँलाई मैले अघि नै भने डिसेम्बरको 5 तारिकबाट उता समयपछिमा चौथो स्थानमा गएर केतु ग्रह र बृहस्पति ग्रह बसेर चाहिँ यहाँ धर्म ध्वजा योग बनाउँछ। जुन खालको योगले गर्दा तपाईँ यदि आध्यात्मिक शक्तिमा तपाईँको एउटा रुझान, एउटा पावर अवश्य पनि बनाउन सक्छ। जुन केही कुराहरू देवी देवताको विशेष कृपाहरू आशीर्वाद यहाँको लागि बढ्न सक्छ। धन धान्य र लक्ष्मीका विशेष कृपाहरू पनि यहाँलाई बढ्न सक्ने योग रहन्छ भने मन्त्र शक्तिहरू, साधना शक्तिहरू तपाईँलाई यस्तो खालका भित्री खालका पावरहरूले तपाईँलाई एकदम धेरै एउटा मोटिभेसन बनाउँदै लान सक्ने योग पनि तपाईँ मेष राशिको लागि बनाउन सक्छ। बृहस्पति ग्रह र केतु ग्रह भनेको धार्मिक कुरालाई तपाईँले जोडिने हो अथवा तपाईँ योग ध्यान मेडिटेसनको कुरालाई हुन सक्छ होइन। हुन त बाह्रौँ स्थानमा गएर लाई तपाईँलाई मोक्षको कुराहरू हेरिने हो। जहाँ शनि ग्रह छ तपाईँ यदि यो खालको टाइमिङमा कतिपय कुराहरू गरेर तपाईँ यदि यात्रा गर्नुहुन्छ, कतिपय कन्डिसनहरू अगाडि बढाउनुहुन्छ भने बाह्रौँ स्थानको शनिले थोरै झन्झल त अवश्य बनाउन सक्छ। मोक्षको गतिमा तपाईँलाई लान दिँदैन। तपाईँलाई अलिक डिप साधनाका कुराहरूमा तपाईँले हेर्नु पर्दाखेरि यो वर्ष चाहिँ अलिक आफ्नो अहङ्कार घमण्डताले तपाईँलाई अलिक बढी हर हमेसा गाडिरहन सक्ने, थिचिरहन सक्ने प्रभावहरू तपाईँको लागि बढ्न सक्ने योग तपाईँलाई बनिएको प्रति छ। जति पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सबैभन्दा उपयुक्त प्रकारको योग यहाँको लागि बनिएको प्रति छ। मेष राशि भएका महानुभावले के के कुरामा ध्यान दिने हो त, के के काम गर्ने हो त भन्दा तपाईँले जीवनमा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्नको लागि यो वर्ष सबैभन्दा उत्कृष्ट योगहरू हुन्। तपाईँले लामो समयदेखिका गर्न खोजिरहेको काम कार्यहरूलाई चाहिँ यो वर्षले गति लिनेवाला छन्। जस्तो तपाईँले यो जीवनको समयपछिमा कहिले घर बनाउन सक्ने, कहिले जग्गा किन्न सक्ने, कहिले सम्पत्तिहरू जोडिन सक्ने, कहिले एउटा राम्रो प्रकारको बाटोमा पुग्न सक्ने भन्ने योगहरू तपाईँले मध्य साढे सातीबाट तपाईँ ग्रसित गरे तापनि अथवा तपाईँले आद्य साढे सातीबाट ग्रसित गरे तापनि यो समयपछि तपाईँले केही न केही कुराहरू पुरा गर्न सक्छ। सन्तान सुखको योग तपाईँलाई मिल्न सक्छ होइन। शिक्षा क्षेत्रमा ठुलै आम परिवर्तनहरू तपाईँलाई अवश्य पनि बनाउन सक्छ। उच्च शिक्षाहरू हासिल गर्न सक्ने खालको तपाईँलाई बनाउन सक्ने योग ग्रहको योग तपाईँलाई बनिएको पछि छ होइन। विद्यार्थी वर्गलाई राम्रो छ। लोकसेवाहरू लगायत विभिन्न प्रकारका विषयवस्तुमा तपाईँको यदि नाम निकाल्नु परेछ भने त्यो विषय त तपाईँ सफल बन्न सक्ने योग तपाईँलाई बनिएको पछि छ। धेरैभन्दा धेरै विषयवस्तुमा तपाईँ मेष राशि भएका प्रिय महाहरू इस्वी सम्म 2026 चाहिँ तपाईँको लागि सबैभन्दा गोल्डेन टाइम छ। तपाईँको जीवनमा एउटा काँचुली फेर्न सक्ने योग छ। जीवनमा तपाईँ एउटा अन्धकार रूपी एउटा संसारबाट उज्यालो रूपी एउटा मार्गमा तपाईँलाई अवश्य पनि इस्वी सम्म 2026 अवश्य पनि लानेवाला छ। तपाईँले आजको भिडियो तपाईँ यदि हेरिरहनु भएको छ भने यो समयपछि तपाईँले आफ्नो एउटा जीवनलाई एउटा हाइट लिने हो। तपाईँ यो लेभलमा बसिरहेको मान्छे तपाईँलाई थाहा नै नपाइकन माथिल्लो लेभलमा तपाईँलाई अवश्य पनि पुर्याउन सक्छ। तपाईँले त्यो भिजनहरू पाउन सक्नुहुनेछ। प्रेम प्रसङ्ग रिलेसनमा भने थोरै अलिकति सावधानी अवश्य पनि रहनु होला। यदि तपाईँ म्यारिड लाइफतिर जोडिन चाहनुहुन्छ भने यो समयपछि तपाईँलाई दाम्पत्य जीवनमा जोडिन सक्ने योग छ। तपाईँले यो दाम्पत्य जीवनमा जोडेकै कारणले गर्दा तपाईँको भाग्योदयको सङ्केतहरू बढ्न सक्ने योग छ होइन। देश विदेशको यात्रा तपाईँलाई अवश्य पनि बनाउन सक्ने खालको योग छ। यदि तपाईँलाई देश विदेशको यात्राहरू भएको छैन भने कहिलेबाट देश विदेशको यात्राहरू हुन सक्छ त भन्दाखेरि बाह्रौँ स्थानको देवगुरु बृहस्पतिको हाउस हो, जुन यहाँको लागि मैले तपाईँलाई अघि नै भने जुलाईको 2 तारिकबाट जब बृहस्पति ग्रह सुख स्थानमा आएर बस्छ नि, अब तल वैदेशिक सम्बन्धीको यात्रा हुने हो। किन हुने हो त भन्दाखेरि बाह्रौँ स्थानको मालिक सुख स्थानमा आएर बस्छ नि, उच्च भएर बस्छ भने अवश्य पनि वैदेशिक सम्बन्धीको यात्रा तपाईँलाई अवश्य पनि पुरा हुने हो। यसमा तपाईँलाई कुनै पनि दुई मतहरू, कुनै पनि कन्फ्युजनहरू तपाईँलाई छैन। यो कुरामा तपाईँ ढुक्क रहनु होला। त्यसैले तपाईँको लागि इस्वी सम्म 2026 त परिवर्तनको वर्ष हो। जागिर खानु छैन, जागिर खान सक्ने योग छ होइन। र तपाईँ विदेश जानु भएको छैन, विदेश जान सक्ने योग छ होइन। जग्गा जमिन किन्न सक्नु छैन, किन्न सक्ने योग छ होइन। अब होइन त्यो परिस्थितिमा तपाईँ जीवनमा काम पाउनु भएको छैन, बेरोजगार हुन्छ भने काम पाउन सक्ने खालको योग छ। शिक्षामा त धेरै परिवर्तन हुन्छ, सन्तान सुख सबै कुराको योग तपाईँलाई इस्वी सम्म 2026 लिएर आइरहेको परिस्थिति जरुरी छ। प्रिय तपाईँ मेष राशि भएका प्रिय मानवहरू, तपाईँ आफ्नो जन्मकुण्डली चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, इस्वी सम्म 2026 तपाईँको ग्रहको लग्न कुन छ, के कस्तो तरिकाको ग्रह बसिरहेको छ, यी सबै कुरा जान्नको लागि र तपाईँले अनलाइन परामर्श लिनको लागि मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ। अनलाइन नम्बरबाट तपाईँले यहाँलाई सेवा सुविधाहरू लिन सक्नुहुनेछ। विशुद्ध यहाँको लागि यो सेवा सुविधा भने औँसीको दिनमा र बुधबारको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा तपाईँलाई अवश्य पनि सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।